सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी सुरु गरौँ छानबिन सम्बन्धी समाचारबाट। मध्य प्रदेशमा लागू मुख्यमन्त्री स्वच्छता अभियान र जानकी मन्दिरमा लगाइएको मार्बलको गुणस्तर छानबिन गर्न मुख्यमन्त्री सरोज कुमार यादवले निर्देशन दिनुभएको छ। प्रदेश सरकारका मन्त्री, राज्य मन्त्री र सचिवहरूको संयुक्त बैठकमा मुख्यमन्त्री यादवले स्वच्छता अभियानमा रहेका योजनाहरूको छानबिन गरी अनियमिततामा संलग्न रहेका कर्मचारीमाथि कारबाही गर्न समेत निर्देशन दिनुभएको छ। स्वच्छता अभियानमा भएको अनियमितताको छानबिन गर्न प्रमुख सचिवलाई समिति गठन गरी प्रक्रिया अगाडि बढाउन मुख्यमन्त्री यादवले निर्देशन दिनुभएको छ। बैठकमा सहभागी अर्थमन्त्री सञ्जय कुमार यादवले भन्नुभयो, प्रदेश सरकारले नीति र कार्यक्रम बनाउने उल्लेख गर्दै मुख्यमन्त्री यादवले कर्मचारीलाई कार्यान्वयनको जिम्मेवारी इमान्दारीपूर्वक निर्वाह गर्न निर्देशन दिनुभएको मन्त्री यादवले बताउनुभयो। मध्य प्रदेशमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट सञ्चालनमा आएको मुख्यमन्त्री स्वच्छता अभियान र बेटी पढाओ बेटी बचाओ कार्यक्रम विवादास्पद बनेको थियो। स्वच्छता अभियान अन्तर्गत धेरैजसो कार्यक्रममाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। साइकल खरिद प्रकरणमा अख्तियारले ठेकेदार र कर्मचारी सहित 12 जनामाथि विशेष अदालतमा मुद्दा दायर गरेको छ। स्वच्छता अभियान अन्तर्गत जानकी मन्दिर सौन्दर्यकरणको क्रममा लगाइएको मार्बल कमसल रहेको देखिएकाले त्यसको पनि छानबिन गर्न विशेषज्ञ मगाउने निर्देशन मुख्यमन्त्रीले दिनुभएको छ। जानकी मन्दिरमा लगाइएको मार्बलको गुणस्तर जाँचका लागि काठमाडौँको पुलचोकमा रहेको इन्जिनियरिङ कलेजबाट विज्ञ झिकाएर जाँच गराउन मुख्यमन्त्री यादवले प्रमुख सचिवलाई बैठकमै निर्देशन दिनुभएको छ। सहभागीहरूले मन्दिर परिसरमा लगाइएको मार्बल फुटेर मन्दिरको भित्री परिसर समेत कुरूप बनेको छ। मन्दिरको विद्युतीकरणमा भएको भ्रष्टाचारको छानबिनलाई अख्तियारले अहिले मुल्तवीमा राखेको छ। मुख्यमन्त्री यादवले भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतका डिभिजनल इन्जिनियर डिईहरूलाई योजनाहरू सबै समयमै पूरा गर्न निर्देशन दिनुभएको छ। भौतिक पूर्वाधार विकास मन्त्री सरोज यादव, प्रमुख सचिव मन्त्रालयका सचिव समेतको उपस्थितिमा मुख्यमन्त्रीले निर्धारित मापदण्ड अनुसारको काम समयमै सक्न निर्देशन दिँदै भुक्तानीमा कमिसन मागी कारवाही गर्ने चेतावनी समेत दिनुभयो। अहिले पनि धनुषाका धेरैजसो उपभोक्ता समितिको भुक्तानी रोकिएको छ। मध्य प्रदेशको पूर्व सरकारले कमिसन र घुसखोरीलाई नियन्त्रण गर्न उदासीन रहेको आलोचना हुँदै आएको छ। लालबाबु राउत नेतृत्वको पूर्व सरकारले जानकी मन्दिरमा गरिएको विद्युतीकरण र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको अनियमितता छानबिन गर्न उच्च स्तरीय समिति गठन गरेको थियो। तर त्यो दुवै समितिले छानबिन गर्न चासो नै देखाएनन्। वर्तमान मुख्यमन्त्री यादवले भ्रष्टाचार शून्य सहनशीलता रहेको बताउँदै प्रदेशमा विकास निर्माण लगायतका कामलाई अब द्रुत गतिमा अगाडि बढाउने प्रतिबद्धता जनाउनु भएको छ। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत सञ्चालित प्रादेशिक अस्पतालप्रति जनप्रतिनिधिहरू उदासीन बनेका छन्। आइतबार प्रतिष्ठानले अस्पतालको सुधारको विषयमा छलफल तथा अन्तर्क्रियाको लागि धनुषा र महोत्तरीका प्रतिनिधि सांसद र प्रदेश सांसदहरूलाई पूर्व आमन्त्रणा पठाएको थियो। तर सो छलफलमा प्रदेश सरकारका सामाजिक विकास मन्त्री सुनिता शाह, काङ्ग्रेसका सांसद राम सरोज यादव र सञ्जय महतो बाहेक कोही उपस्थिति भएनन्। जबकि धनुषा र महोत्तरीमा प्रत्यक्ष र समानुपातिक गरी प्रदेश सांसद मात्र 14 जना छन्, सङ्घीय भने 8 जना छन्। आयोजकले 22 जना मध्ये महोत्तरी क्षेत्र नम्बर 1 बाट निर्वाचित एमालेका लक्ष्मी महतो बाहेक 21 जनालाई पत्र पठाएर फोन गरेर बोलाउँदा पनि 3 जना मात्र उपस्थिति भएकोमा असन्तुष्टि पोखेको थियो। मधेसकै सबभन्दा बढी बिरामीको चाप हुने र सेवा प्रवाह भद्रगोल रहेको प्रादेशिक अस्पतालको अवस्था सुधारप्रति उनीहरू बेपरवाह देखिएका हुन्। साबिकको जनकपुर अञ्चल अस्पतालको नाम फेरिएर प्रादेशिक अस्पताल र प्रतिष्ठान अन्तर्गत राखे पनि सेवा प्रवाह पहिलाकै जस्तो झुर रहेकोमा सहभागीहरू गुनासो गरेका थिए। प्रतिष्ठानका रजिस्ट्रार विनोद यादवले सरकारले प्रतिष्ठान स्थापना गरे पनि असहयोग गरिरहेको आक्रोश पोखेका थिए। कार्यक्रम प्रतिष्ठानका उपकुलपति रामकेवल दासको अध्यक्षता तथा सामाजिक विकास मन्त्री सुरिता शाहको प्रमुख अतिथिमा भएको थियो। नागरिकता, संक्रमणकालीन न्याय, विकास तथा सुशासनसँग सम्बन्धित विधेयक संसद लैजानबारे प्रधानमन्त्री पुष्पकमल दाहालले बोलाएको राजनीतिक दलका नेता र सचेतकहरूको बैठकमा समझदारी बनेको छ। प्रधानमन्त्री दाहालले सोमबार बिहान बालुवाटारमा संसदको बिजनेस र विधेयक अगाडि बढाउने बारे सांसद प्रतिनिधित्व गर्ने राजनैतिक दलका प्रमुख सचेतक र नेताहरूसँग छलफल गरेका थिए। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले संसदलाई व्यवस्थित गर्ने र विधेयक अगाडि बढाउने विषयमा छलफल भएको जानकारी दिए। सदनलाई कसरी व्यवस्थित बनाउने भनेर प्रधानमन्त्रीले प्रमुख सचेतक र नेताहरूको बैठक बोलाउनु भएको थियो। प्रमुख सचेतकहरू मुख्य सचिव, कानुन सचिव, प्रधानमन्त्री कार्यालयको कानुन महाशाखाको सचिव, स्वतन्त्र सांसद पनि हुनुहुन्थ्यो। उनले भने, अब विधेयकहरूलाई सदनको बिजनेसमा अगाडि बढाउने समझदारी भएको छ। शान्ति प्रक्रियासँग सम्बन्धित विधेयक, जनजीविका, सुशासनसँग सम्बन्धित विधेयकलाई संसद लैजाने समझदारी भएको छ। प्रधानमन्त्री दाहालको सचिवालयले राजनीतिक दलका सचेतकहरूसँगको बैठकमा विकास, सुशासन, संक्रमणकालीन न्याय, शिक्षा, स्वास्थ्य, नागरिकता लगायतका विषयमा तयार भएका विधेयकहरू सदनमा लैजानेबारे समझदारी भएको जानकारी दिएको छ। जनसरकारसँग प्रत्यक्ष जोडिएका सुशासन र विकासका लागि आवश्यक कानुन निर्माणका लागि सरकारले सदनमा छलफलका लागि विधेयक प्रस्तुत गर्ने विषयमा आज छलफल भएको थियो। सचिवालयले भनेको छ, राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा पठाउनु पर्ने विधेयक संसद अन्त्य भएकाले निष्क्रिय भएका विधेयकलाई पनि अगाडि बढाउने विषयमा छलफल भएको पनि प्रमुख सचेतक पाण्डेले बताए। त्यस्तै सूचना प्रविधि सम्बन्धी विधेयक बैठक तथा वित्तीय संस्था सम्बन्धी विधेयक, नेपाल राष्ट्रिय बैंक विधेयक, धितोपत्र सम्बन्धी बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक, नेपाल मिडिया काउन्सिल विधेयक पनि निष्क्रिय भएका थिए। प्रतिनिधि सभाको नयाँ कार्यकाल सुरु भएसँगै अब विधेयक अगाडि बढाउने समझदारी राजनीतिक दलहरूबीच भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कारागार हिरासत र बाल सुधार गृहमा रहेका व्यक्तिको मानव अधिकार अवस्था सन्तोषजनक नभएको बताउनु भएको छ। सोमबार महान्यायाधिवक्ताको कार्यालय अवलोकन गर्न पुग्नुभएका उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले महान्यायाधिवक्ताको कार्यालयबाट कारागार हिरासत र बाल सुधार गृहको अनुगमन गरी तयार गरिएको प्रतिवेदनबाट त्यहाँ रहेका व्यक्तिको मानव अधिकार अवस्था सन्तोषजनक नदेखिएको बताउनुभयो। उहाँले कसुरको अनुसन्धान, अभियोजन र प्रतिरक्षाको कार्यालयलाई थप प्रभावकारी बनाउन र विधि विज्ञान प्रयोगशालालाई प्रदेश तहसम्म विस्तार गर्नका साथै तिनको स्तरोन्नति गर्नका लागि महाधिवक्ताको कार्यालयबाट गरेका प्रयासमा नेपाल सरकारबाट आवश्यक सहयोग उपलब्ध गराउने प्रतिबद्धता जनाउनुभयो। साथै उहाँले नेपालका कारागार, बाल सुधार गृह र हिरासतको विस्तार र सेवा सुविधा वृद्धि गर्नु नेपाल सरकारको प्राथमिकतामा रहेको बताउनुभयो। उहाँले अनुसन्धानलाई अझ बढी वस्तुगत वैज्ञानिक प्रमाणमा आधारित बनाई त्यस्ता प्रमाणका आधारमा अभियोजन र प्रभावकारी प्रतिरक्षाका लागि विधि विज्ञान प्रयोगशालाको विस्तार र विकास गर्न आवश्यक रहेको पनि बताउनु भएको छ। राष्ट्रिय सभाको उपाध्यक्षमा नेकपा माओवादी केन्द्रकी सांसद उर्मिला अर्याल निर्विरोध निर्वाचित हुनुभएको छ। सोमबार आज बसेको राष्ट्रिय सभाको बैठकले उहाँलाई उपाध्यक्षमा निर्वाचित गरेको हो। राष्ट्रिय सभाको उपाध्यक्षका लागि एउटा मात्रै प्रस्ताव परेकाले उहाँ निर्विरोध निर्वाचित हुनुभएको हो। बैठकमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने एउटा मात्रै प्रस्तावको सूचना प्राप्त भएकाले राष्ट्रिय सभा नियमावली 2075 को नियम 8 बमोजिम सभाका मान्य सदस्य उर्मिला अर्याललाई राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक आजै बस्दैछ।
आर्थिक समाचार। नेपालमा वर्षेनी 2,80,000 मेट्रिक टन हाराहारी तेलहन बाली उत्पादन हुने गरेको सरकारी तथ्याङ्कले देखाएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78मा मुलुकभर 2,59,100 हेक्टर जमिनमा तेलहन बालीको खेती गरिएको थियो। त्यसबाट 2,87,038 मेट्रिक टन तेलहन बाली उत्पादन भएको हो। मन्त्रालयको तथ्याङ्कमा तोरी, सर्स्यु, सूर्यमुखी, बदाम र झुसे तेल सहितका तेलहन बालीको तथ्याङ्क समावेश गरिएको छ। पछिल्लो 3 आर्थिक वर्षको तथ्याङ्क हेर्दा सबैभन्दा बढी उत्पादन आर्थिक वर्ष 2077-78मा भएको देखिन्छ। त्यसअघि आर्थिक वर्ष 2076-77मा 2,58,141 हेक्टर जमिनमा तेलहन बालीको खेती थियो। त्यसबाट 2,78,325 मेट्रिक टन तेलहन बाली उत्पादन भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। त्यसैगरी आर्थिक वर्ष 2075-76मा 2,60,300 हेक्टर जमिनको खेतीबाट 2,80,530 मेट्रिक टन उत्पादन भएको तथ्याङ्क छ। मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलका अनुसार नेपालमा उत्पादन हुने तेलहन बाली मध्ये उत्पादन तथा क्षेत्रफलका हिसाबले सबैभन्दा बढी तोरी छ। कुल तेलहन बाली उत्पादनमा तोरीको अंश 77% रहेकाले यो पहिलो स्थानमा छ। त्यसैगरी झुसे तिलले तेलहन बालीको 1% अंश मात्रै ओगट्ने भएकाले अन्तिम स्थानमा छ। नेपालमै यस्ता तेलहन बाली उत्पादनको उच्च सम्भावना हुँदाहुँदै स्वदेशी आवश्यकता धान्न वर्षेनी विदेशबाट ठूलो परिमाणमा खाने तेल आयात बढेको तथ्याङ्कले देखाएको छ। तेलहन बाली हिउँदमा लगाइने भएकाले उक्त समयमा सिँचाइको समस्या लगायत मल र उच्च प्रतिफल दिने बिउको अभावमा अझै पनि किसानले ठूलो स्केलमा तेलहन बालीको खेती गर्न नसकेको उनले बताए। अन्तर्राष्ट्रिय समाचार। दक्षिण पूर्वी टर्कीको नियन्त्रणमा रहेको सिरियाली भूभागमा केन्द्रबिन्दु रहेको 7.8 म्याग्निच्युडको भूकम्पमा परी मृत्यु हुनेको संख्या सोमबार 230 देखि 500 जनाभन्दा बढी पुगेको सिरियाली स्वास्थ्य मन्त्रालयले जनाएको छ। टर्कीको मल्ट्यामा मात्रै 23 जनाको ज्यान गएको पुष्टि भएको छ। भूकम्पमा परी सिरियाको अल्पेपो, लाटकिया, हामा र टार्टस प्रान्तमा 516 जना घाइते भएका छन् भने 110 जनाभन्दा बढीको मृत्यु भएको छ। सिरियामा मात्रै 42 जनाको ज्यान गएको त्यहाँका सरकारी सञ्चार माध्यमले जनाएका छन्। टर्कीका अधिकारीहरूका अनुसार कयौं मानिस भग्नावशेषहरूमा फसिरहेका छन्। यसले गर्दा ज्यान गुमाउनेको संख्या बढ्न सक्ने अनुमान गरेको छ। भूकम्पका कारण कयौं घरहरू भत्किएको बीबीसीले जनाएको छ। उद्धारकर्ताहरूले खोज तथा उद्धारको काम गरिरहेका छन्। टर्कीका आन्तरिक मन्त्री सुलेमान सोइलुका अनुसार भूकम्पबाट 10वटा सहरमा असर परेको छ। अमेरिकी भूगर्भ सर्वेक्षण USGSका अनुसार सिरियाको सिमानासँग जोडिएको क्षेत्रमा स्थानीय समयअनुसार बिहान 4 बजेर 17 मिनेटमा 7.8 रेक्टर स्केलको भूकम्प गएको हो। भूकम्पको धक्का राजधानी आकारा सहितका क्षेत्र तथा लेबनान, सिरिया र साइप्रसमा समेत महसुस गरिएको खबरमा उल्लेख छ। भूकम्पपछि परकम्प पनि गइरहेको टर्कीका अधिकारीले जनाएका छन्। टर्की सरकारले भूकम्पपछिको उद्धार र व्यवस्थापनका लागि राष्ट्रिय सङ्कटकाल घोषणा गरेको छ। टर्कीका राष्ट्रपति रिसेप तयम एर्दोआनले जति सक्दो छिटो उद्धार गर्ने प्रयास भइरहेको बताउनु भएको छ। उहाँले प्रभावित क्षेत्रहरूमा खोज तथा उद्धार टोली तत्कालै पठाएको भन्दै अरू इकाइहरूलाई पनि सतर्क अवस्थामा राखिएको बताउनु भएको छ। पाकिस्तान सरकारले सेना र न्यायपालिकाको उपहास गर्नेलाई 5 वर्ष जेल सजायको प्रस्ताव गर्ने विधेयक तयार गरेको छ। सरकारले दण्डसहित र फौजदारी प्रक्रिया संहितालाई परिवर्तन गर्ने विधेयक तयार गरेको छ। सामाजिक सञ्जाल लगायत जुनसुकै माध्यमबाट पाकिस्तानी सेना र न्यायपालिकाको निन्दा गर्नेलाई 5 वर्षसम्म कैद सजायको प्रस्ताव विधेयकमा गरिएको छ। प्रस्तावित विधेयक चाँडै सङ्घीय मन्त्री परिषद समक्ष प्रस्तुत गरिनेछ। राज्यका महत्त्वपूर्ण निकाय र तिनको अधिकार विरुद्ध घृणा जगाउने उद्देश्यले नियतवश गरिएका साइबर आक्रमण र अभियानलाई नियन्त्रण गर्न यस्तो विधेयक आवश्यक भएको सङ्घीय मन्त्री परिषदको कार्यालयलाई उद्धृत गर्दै पाकिस्तानी सञ्चार माध्यमले जनाएका छन्। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। म चाँदनी बिदा चाहन्छु। नमस्कार।